गुड मर्निङ साथीहरू, सबैजना उठिसक्नु भयो होला हो। म चाहिँ आजदेखि अलिक छिट्टै उठ्नु पर्यो, नानीको स्कुल छ। र म चाहिँ नि छतमा पानी आएको थिएँ कि, पानी जोड्नु आएको थिएँ कि, ट्याङ्कीमा हाल्नु आएको थियो हो। आउँदा चाहिँ यहाँ चाहिँ 10वटा जस्तो परेवाहरू चाहिँ अस्ति नै मैले पूजा गरेको चामलहरू हालिदिएको थिएँ नि, त्यो खाँदै रहेछ हो, सकेछ नि त बिचराहरू, त्यही टिप्दै खाँदै रहेछ। ए देख्नुभयो परेवाहरू। अनि मलाई माया लाग्यो कि मैले एक माना चामल लिएर आएको छु अब यिनीहरूलाई हाल्नुको लागि। गुरु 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 आ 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 लु खा खा, आइज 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 आइज। यो चाहिँ म चाहिँ हतारमा छु, अब बेबेला खाना दिइराखेको छु, केस बाटी दिनुपर्छ र पनि यिनीहरू आएर खाँदै रहेछ र सकिएको चामल टिप्दै रहेछ एक एकवटा। माया लाग्यो। ए भोकै थियो होला नि बिचराहरू। ल्याएर चाहिँ मैले दिइसकेको छु साथीहरू यिनीहरूलाई चामल हो। यसरी ल्याएर चाहिँ म छतमा हालिदिइरहन्छु चामलहरू चाहिँ, कोही बेला परेवाले खान्छ, कोही बेला भङ्गेराले खान्छ हो। यो चामल चाहिँ धेरै दिन भएको थियो नि मैले छरेको है, पानीले अस्ति भिजेको नि थियो, त्यो खाँदै रहेछ र मैले चाहिँ अहिले दिइसकेको छु है। साथीहरू म चाहिँ अहिले बिहानको खाना बनाउनुमा एकदमै व्यस्त छु हो। दाल पाकिसकेको छ सधैँको जस्तो। आज हाम्रो मुसुरी दाल छ, यहाँनिर माम पाक्दैछ, यहाँ छ अस्ति घरमै फलेको आलु, मैले तपाईँहरूलाई देखाएको थिएँ खनेको हो, चरचरे बनाएको छु आलु खाउँ भनेर आज हो। अन्त टमाटर र टिम्बुरको अचार बनाएको छु मैले आज। र यहाँ हेर्नुहोस् ल, चरचरी आलुमा चाहिँ यो धनियाँ हाल्दा चाहिँ कति टेस्टी हुन्छ हो। तपाईँहरू कस कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। हामीलाई चाहिँ चरचरीमा यसरी धनियाँ हालेर चाहिँ एकदमै मिठो लाग्छ र म चाहिँ आलु भुटेर लास्टमा यो धनियाँ हालिदिन्छु, टेस्टी हुन्छ। कतिजनाको मुखबाट पानी आउँदैछ कमेन्ट गर्नुहोस् हो। यो धनियाँ पनि घरकै हो, आलु पनि घरकै हो, दुईवटा चाहिँ घरमै फलेको है, किनेर ल्याएको होइन। अब हाम्रो खाना चाहिँ रेडी भइसक्यो। हामी चाहिँ बिहानै चाहिँ हल्का फुल्का ब्रेकफास्टहरू गर्छ, ओट्सहरू खानेले ओट्स खान्छ है, अनि ब्रेडहरू छ भने ब्रेड खान्छौँ, बिस्किट खानेले बिस्किट। र 10 बजीभित्रमा चाहिँ हामी खाना खान्छ र रेडी भइसकेको छ हाम्रो खाना। खाना खाएर चाहिँ अब आज घरको धेरै कामहरू छ गर्नु। फेरि हामी चाहिँ अहिले बारीमा अदुवा खन्नु आएको छ हो। यहाँनिर चाहिँ अदुवा छ, कुकुरले मारेर चाहिँ यस्तो बनाएको छ। हाम्रो चाहिँ आज अदुवा खन्ने प्लान छ। म बाबा आमा भएर, ए आमा नै आउनु भएको छ, बाबा नै आउनु भएको छ, म पनि आएको छु हो। अब यो खनेर चाहिँ रोप्ने समय आइसकेको छ साथीहरू। आज चाहिँ हामी अदुवा खन्ने है। अब
अस्ति मैले त्यत्रो खन्दा त पटक्कै आएन।
यहाँ चाहिँ अदुवा खन्ने है। अस्ति यहाँ चाहिँ खन्दै चलाउँदै गरेको नि त। ए के छ नि यहाँ हेर्नु चाहिँ, खै डोको ल्याउनु त यता। यता त रोपेको थिएन नि त यो रुखले गर्दा।
यता हो।
ए अदुवा
उम्रेछ पो त।
अब यहाँ रोप्नु हुँदैन योपालि त है। वाह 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 वाह, कितना बडा बडा अदुवा है।
बिस्तारै हाल, भाँचिन्छ है
भाँचिन्छ।
म राख्छु नि त भुइँमा, आमा हाल्नु नि त ल।
ल नहाल टोकन।
साथीहरू मैले अदुवा खनिसकेँ हो। अदुवा चाहिँ कति भयो भनेदेखि चाहिँ यहाँ हेर्नुहोस्, यसको एक डोको अघि घर पुऱ्याएर चाहिँ अहिले यति भएको छ हो। अनि बाबा र आमा त सक्नु हुँदैन, म एक्लै खने हो। यहाँ हेर्नुहोस् त मेरो हात, ओहो कुनै कुन भएछ ठेलाले त।
त्यो तँलाई याद हुनुपर्ने।
बस्तीमा बसेपछि चाहिँ यस्तो हुन्छ है हात खुट्टाहरू चाहिँ। मेहनत गरेको हामीले हो यो चाहिँ। आफ्नो घरमा अदुवा फलाउँदा चाहिँ यस्तो पनि हुन्छ हातहरू, याद गर्नुहोस् है। किनेर खान्छ सजिलो छ नि हो, तर आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर चाहिँ हामी चाहिँ गर्छ हो।
कति कुरा घरमै फलाएको चाहिँ राम्रो हुन्छ, मिठो हुन्छ र अर्ग्यानिक हुन्छ साथीहरू। अब मैले यो चाहिँ खनिसकेको छु एक ढोक अघि पुरै। अब यो लाँदैछु घरमा है। घरमा चाहिँ को आएर कुकुर पुरा भुक्दैछ। साथीहरू म चाहिँ अब अदुवा खनेर आएँ घरमा हो। म नुहाउनु पसेँ, एकदमै गरम भयो, चिसो पानीले नुहाएँ आज चाहिँ। अब निकै गरम चढ्यो कालिम्पोङमा पनि र चिसो पानीले मजाले नुहाएँ, फ्रेस भएँ। आमाले चिया बनाउनु हुँदैछ, हाम्रो खाजा खाने समय चाहिँ भएको छैन अहिले र अलिक अलि चिया खाने हामी र एकछिन हामी रेस्ट गर्ने हो। मेरो हात चाहिँ हेर्नुहोस् कस्तो भएको छ, अदुवा खनेर है। यो चाहिँ अब भाँडा मोल्नु चाहिँ साह्रो पर्ला जस्तो भयो मलाई चाहिँ, पोल्दो रहेछ नि त नुहाउँदा पुरा पोल्यो। आज मेरो अदुवा खानाले चाहिँ हात चाहिँ बर्बाद भएको छ हो। आमालाई धुनु लाउनु भएन, बेबोको भोलि टेस्ट छ, बेबो पढेको पढेकै छ, खाएर अलिकति खाना खाएर गयो पढ्नु। र म चाहिँ यी ग्लोभ्स लगाएर अब भाँडा धुन आँटेको। हेर्नुहोस् मलाई पुरा पोल्दैछ यहाँभित्र चाहिँ। खानापिना भइसकेको छ, भाँडा चाहिँ थुप्रो छ धुने हो। अब म चाहिँ आरामले धुनु बसेको। खाइसक्नु भयो कि खाइसकेको छैन साथीभाइहरूले खानाहरू, हामी चाहिँ अलिक छिटै खान्छ हो। हाम्रो डिनर सकिसक्यो, अब चाहिँ भाँडा धुने है म रेडी।